12 वर्ष अघिको हराएको बाल कथाले सुरु भएको अन्धकार। धनी र सुखी लम्सल परिवार, गाउँको सबैभन्दा ठूलो घर अनि चार तले पुरानो हवेली। हवेली अगाडि ठूलो बगैँचा र पछाडि कुखुराबारी अनि घर वरिपरि फैलिएको अन्ध्यारो बाँसको झाडी। यही घरमा 12 वर्ष अघि लम्सल परिवारको 8 वर्षको छोरा अनिल लम्सल एक बिहानै अचानक हरायो। केही दिन अघि मात्र उसले आफ्नो आमालाई भनेको थियो, आमा, राति कोठामा कोही घुम्छ, म सुतिरहँदा मेरो नोटबुक पल्टाउँछ, मेरो वरिपरि घुम्छ, तर म बिउजन साथ त्यहाँ कोही हुँदैन। आमाले बालको डर सम्झेर हाँसोमा टारिन्, तर त्यो कुरा पछि घरभरि फैलिएको भयानक अध्यायको पहिलो संकेत बन्न पुग्यो। हराएको दिन बिहान 5 बजे अनिलले लगाएको निलो लुगा, सेतो पाइन्ट, पहेँलो जुत्ता सबै ठिक ठिक अलमारीमा थिए। खाट पनि मिलाइएको थियो, मानौ कि जानी जानी कोही बस्थ्यो जस्तै। तर बालक भने गायब छ। दिनभरि गाउँले, प्रहरी, परिवार सबैजनाले खोजे। जंगल, खोला, स्कुल, बजार कतै पनि भेटिएन। अनिलको नोटबुक पछि कोठामा भेटियो, एकदमै नयाँ पृष्ठ खोलिएको र त्यसमाथि एक मात्र वाक्य लेखिएको थियो, म आज फर्केर आउँदिन। फरक हस्ताक्षरमा त्यो लेखाइ अनिलको पटक्कै थिएन। कसले लेख्यो, कसले लेख्यो, सबैको मनमा यही मात्र थियो। यो रहस्य 12 वर्षसम्म फाइलको रूपमा रह्यो। परिवारमा कोही पनि त्यो विषय बोल्दैनथियो। कथा त्यतिमै टुङ्गिएको जस्तो देखिए पनि वास्तविकता भने अझै धेरै अन्ध्यारो थियो। 12 वर्षपछि अनिलका दाजु समीर लम्सल, जो काठमाडौँमा बस्थे, अचानक बाबुको फोन आउँछ। समीर, समीर छिटो घर आइज, त्यो नोटबुक फेरि खुलिरहेको छ। त्यो सुनेर समीर थरथरी काँपे। नोटबुक? त्यो त 12 वर्ष पुरानो होइन र, कसरी खुल्यो र त्यो? उनी तत्काल गाउँ फर्के। घर पुगेपछि उनले देखे पुरानो घर उस्तै थियो, तर वातावरण एकदमै बदलिएको। घरको काठका ढोकाहरू चरक चरक गर्दै आवाज निकाल्थे। भित्तामा चिरा परेको थियो र आँगनको पुरानो बरको बोट लगभग सुकिसकेको थियो। आमाको अनुहार डरले सेतो भएको थियो। बुबा तिनै पुराना फाइलहरूको थुप्रो अगाडि बसेर काँप्दै थिए र आमाले भनिन्, समीर, अनि त्यो नोटबुक रातभरि आफै खुल्छ, पाना पनि पल्टिरहेको हुन्छ, त्यो हामी पनि पुरै देख्छौँ। त्यतिकैमा बुबाले पनि भने, कुनै कोठा खुलेको छैन, कुनै हावा चलेको छैन, तर पाना चाहिँ कसरी पल्टिरहेको छ त? समीरले अब राति हेर्ने निर्णय गरे। राति 12 बज्दै गर्दा सबै बत्ती निभाइयो। आमा बुबा पनि छेउमै थिए। अब भने टेबलमा पुरानो नोटबुक राखियो, कालो कभर, फेदीमा एकदमै धुलो। त्यतिकैमा रातको 12:05 बज्यो। पाना अब पनि आफै पल्टिन थाल्यो। त्यतिकैमा समीरले टर्च बालेर हेरे। एक नयाँ लाइन लेखिएको थियो, एकदमै ताजा मसीले लेखेको, समीर, मेरो अन्तिम दिन देख्न चाहन्छौ। समीरको मुटु रोकिए झैँ भयो। अनिल, के यो लेखाइले उनलाई बोलाइरहेको थियो? बुबाले फुसफुसाए, हाम्रो परिवारमा कतै ठुलो गल्ती भयो समीर, कतै त ठुलो गल्ती भयो, एउटा ठुलो पाप भयो जस्तो छ। तर त्यो पाप के थियो, कसैले अहिले पनि खुलाउने हिम्मत गर्दैनथ्यो। अब हामी बुझ्छौँ घरभित्रको बन्द कोठा 12 वर्षदेखि नखुलेको ढोकाको बारेमा। समीर घरको पुराना काठहरू हेर्न थाले। अचानक बुबा त्यहीँ अडिए, उता नजाऊ, त्यो पुरानो स्टोर रुम खोलेको 12 वर्ष भयो, त्यत्तिकै बन्द छ त्यो। समीर त्यतिकैमा झस्किएर सोधे, किन नखोलेको? ढोका मोटो काठको फलामको ताल्चा, उमाथि घना धुलो, ढोकाको किबाट पुरानो हावा बाहिर निस्किरहेको जस्तो महसुस हुन्थ्यो। आमाले पछि आएर भनिन्, अनिल हराएको दिन हामी सबैले राति 2 बजे यो कोठाबाट आवाज सुनेको थियौँ, कोही रोहिरहेको जस्तो, तर ढोका खोलेको कोही पनि थिएन। समीरले झनै डर महसुस गरे। 12 वर्ष अघि एक बच्चा हराइयो र परिवारले कुनै कारणले त्यो कोठा नखोल्ने निर्णय गर्यो। त्यही बेला नोटबुक फेरि खुल्यो। आफै आफै पाना पल्टे झैँ अर्को वाक्य देखा पर्यो। त्यहाँ लेखिएको थियो, म यहीँ थिएँ, तिमीहरू नजिकै। समीर र आमा बुबा एकसाथ चिच्याए, यहाँनिर हो, यहाँबाट आएको त्यो आवाज। के अनिलको अन्तिम पीडाको आवाज यही कोठामा बन्द थियो त? जिज्ञासाले भर्न थाल्यो। समीरले साहस गर्दै ढोका खोल्ने निर्णय गरे। बुबा र आमाले धेरै रोक्न खोजे, तर अब फर्कने कुरा थिएन। उनीहरूले ढोका खोले। तेलिलो आवाज। कोठाभित्र एकदमै चिसो थियो। वातावरण नै पुरै फरक भए जस्तै, कसैको उपस्थितिले त्यहाँ भरिएको छ जस्तै। धुलो, चिच्याएको काठ, पुरानो कपडाहरू र भुइँमा केही थुप्रो। समीर अगाडि बढे, टर्चले हेर्दै हेर्दै। त्यतिकैमा उनले देखे एक सानो निला जर्किन। अनिलले हराएको दिन लगाएको जर्किन एउटै थियो। साथमा एउटा रगतले दाग परेको फोटो अनिलको। तल एउटा भारी फाइल, अनिल अन्तिम बयान भनेर लेखिएको फाइल। कसले लेख्यो, किन र अन्तिम बयान नै किन? समीरले फाइल उठाए। तत्काल घरलाई विचित्र कम्पानले हल्लायो, जसले पाना पल्टाउँदै नोटबुकमा नयाँ शब्द लेख्यो र त्यो शब्द, त्यो फाइल खोल, त्यहाँबाट सुरु हुन्छ। समीरले फाइल खोल्दा पहिलो पृष्ठमा लेखिएको थियो, यस परिवारको एक सदस्यले अनिललाई समाप्त गर्यो। त्यो देखेर समीर अब स्तब्ध हुँदै आमा बुबातिर हेरे। आमाको आँसु झरिरहेको थियो, बुबाको हात काँपिरहेको थियो। दोस्रो पृष्ठ साना अक्षरमा लेखिएको थियो, मलाई त्यो रात कोठामा थुनेर कुटियो। कोही चिच्याउँथे, तैँले बोलिस भने सबै खतम गर्छु भनेर। म डराएको थिएँ, तर कसैले मेरो घाँटी थिच्यो। त्यो सुनेर समीर एकदमै रोयो र उनले रिसमा भन्न लाग्यो, कसले गर्यो त्यो? कसले गरेको हो त्यो? अनि अर्को पानामा लेखिएको थियो, रातिको करिब 2:13 म रोइरहे। मलाई आफ्नो दाजु देखिएको थियो। उसले ढोका खोलेन, त्यो कोठाबाट फर्केर भाग्यो। समीरको शरीर कठोर भयो। उसले दाजुलाई देख्यो, किन दाजुले केही गरेनन्? समीर मानसिक रूपमा भत्किन थाले। उसले गलत बुझ्यो कि त्यो रात बुबाले उसलाई उठाएर अर्को कोठामा पठाएका थिए, त्यसैले सम्झन सक्दैन थियो। तर फाइलको अर्को पानामा सबै थाम्नै नसक्ने रहस्य खुल्यो। हत्यारा दाजु थिएनन्, त्यसैको पछाडि उभिएको मान्छे थियो। अब प्रश्न आउँछ, कसको पछाडि? समीरको कि कसै अरूको? समीर अकस्मात थर थर काँप्न थाल्यो। आमा बुबाहरू पनि चिच्याए। त्यो मान्छे भूत त होइन, त्यो परिवारकै हो। अब समीरले आखण्डी पानाहरू पल्टाउँदै गए। विवरणहरू अझै भयानक हुँदै गए। त्यो मान्छे अँध्यारोमा मात्र देखिन्थ्यो। उनी परिवारको अंश थिए, तर 70 वर्ष अघि मरेका थिए। 70 वर्ष? त्यो देखेर समीर अचम्म भयो। हाम्रो परिवारमा 70 वर्ष अघि को मरेको थिए र? बुबाको अनुहार बदलियो। लामो सास लिएर सबै खुलाए। उनले भन्न लागे, मेरो हजुरबुबाले एउटा काकालाई घरबाट निकालेर जंगलमा फालेका थिए। उनको मृत्यु रहस्यमय भयो।
तर परिवारमा मानिन्छ कि उनको आत्मा सधैँ घर वरिपरि घुम्छ भनेर, विशेष गरी बच्चाहरूको वरिपरि। त्यो सुनेर समीर चिसो भयो। यस घरमा सबै बालकहरू 10-11 वर्ष पुगेपछि अनौठो सपना किन देख्थे? किन रातभरि कोही बन्छु बन्छु जस्तो आवाज आउँथ्यो? फाइलले फेरि एउटा वाक्य देखायो र त्यो वाक्य थियो, त्यो पुरानो काका, उनैले मलाई मारे। समीर, आमा बुबा सबै एकैसाथ रोए। यो कति ठुलो सत्य थियो। 12 वर्षसम्म दोष परिवारका सदस्यहरूमा लागेको थियो, तर वास्तविक अपराधी त परिवारको मृत काका एक आत्मा रहेछन्। त्यही आत्माले अनिललाई ढोका बन्द गरेर कोठामा थुनेर घाँटी थिचेर हत्या गरेको र उसैको साया समीरले 12 वर्ष अघि क्षणभर देखिरहेको रहेछ। अब हामी बुझ्छौँ, अनिलको आत्माले घर चाह्यो, बदला होइन, मुक्तिको बाटो। रातिको करिब 1 बजिसकेको थियो। अचानक ठूलो आवाज आउँछ। पुरानो स्टोर रुमको ढोका आफै बन्द भयो। नोटबुक टेबलबाट उडेर भुइँमा खस्यो। पानाहरू चरक चरक गर्दै आवाज गर्दै पल्टिन थाले। अन्तिम पानामा एकैचोटि खुल्यो। त्यहाँ केही लेखिएको थियो र त्यो शब्द थियो, समीर, मलाई शान्ति चाहिएको छ, मलाई बाहिर निकाल, मेरो हड्डीहरू कोठाको भुइँमुनि छन्। त्यो देखेर सबैजना चकित भए। बुबा भाग्दै आए। त्यो कोठाको तल हामीले 12 वर्ष अघि खुदाई गरेको थियो, तर केही पनि भेटिएन त। अब भने आमाले भनिन्, तर हामीले पुरै खनेर खोजेनौँ। समीरले टर्च लिएर कोठामा गयो। भुइँ एकदमै कडा थियो, तर कोठाको कुनामा एउटा काठको फर्सी ढिलो चर्किएको देखियो। समीरले फर्सी खोल्दा तेस्रो तहमा रातो धुलो, फाटिएको कपडा र सानो बालकका हड्डीको टुक्राहरू थियो। त्यो देखेर आमा चिच्याइन्, बुबा घुँडामा बसे र समीर दङ्ग पर्यो। अनिल 12 वर्षदेखि त्यहीँ पढ्दै आएका थिए। उनको सानो आत्मा मुक्तिको खोजीमा 12 वर्षसम्म नोटबुक खन्याइरह्यो। अनिलका हड्डी भेटिएपछि घर अझै डरलाग्दो बन्दै गयो। बाहिरको बाँसको झाडीबाट रातभर फुसफुसाउने आवाज आउँथ्यो, यो घर मेरो हो, म फिर्ता आउँदैछु। समीरले बाहिर टर्च हान्दाखेरि अन्ध्यारो बीचमा धेरै टाढा एउटा उभिरहेको चिज देखियो। मान्छे जस्तो तर अत्यन्तै डरलाग्दो अनुहार छ जस्तै। बुबा र आमाको कष्ट अझै बढ्दै गयो। आत्मा उनीहरूलाई घरबाट हटाउन खोजे जस्तै व्यवहार गर्दै थियो। अर्को रात नोटबुकले अन्तिम पाना लेख्यो र त्यो पानामा लेखिएको थियो, सत्य बाहिर ल्याएकोमा धन्यवाद समीर, अब म जानेछु, तर त्यो काका अझै जिन्दा छन्, उनी फर्कँदै छन्। यसपछि नोटबुक बन्द भयो। पाना पल्टिन रोकिन्थ्यो। घर एकचोटिको लागि शान्त हुन्थ्यो, तर त्यो शान्त स्थायी थिएन। बाहिरबाट धडम धडमको आवाज, बाँसहरू एकाएक बाङ्गिएर जस्तो आवाज, कसैले दौडिरहेको जस्तो। समीर बगैँचातिर दौडियो। त्यो काकाको प्रेत अब पूर्ण रूपमा देखियो। उनी ठिक समीरको अगाडि उभिएका थिए र एकदमै छ्याङ्ग भएर भुइँमा खसेर विलीन भए, जस्तै प्रेत विलीन भएको जस्तै। घरमा 12 वर्षदेखि बाँधिएको पीडा हल्का भयो। अनिलका हड्डीहरूलाई परिवारले विधिपूर्वक दागबत्ती गरे। आमा बुबाले पहिलो पटक 12 वर्षपछि शान्त महसुस गरे। समीरले नोटबुक हातमा लिएर बिस्तारै खोल्यो। अब कुनै पाना चल्दैन थियो, तर अन्तिम पानामा एउटा नयाँ लाइन देखिन्छ। अब म सुत्न सक्छु, धन्यवाद दाई। समीरका आँखाबाट आँसु झरिरहे।
उनले नोटबुक बगैँचाको बरको बोट मुनि राखिदिए र अनिलको मनपर्ने ठाउँ थियो त्यो। घर फेरि सामान्य हुन थाल्यो। तर धेरै महिनापछि एक साँझ समीरलाई फोन आयो। त्यो फोनमा एउटा सानो आवाज आयो, दाई, म अनिल। त्यो सुनेर समीर दङ्ग परे। आवाज फोनसँगै हरायो। त्यस दिनदेखि नोटबुक कहिल्यै खुलेन। तर बाँसको झाडीबाट कहिलेकाहीँ डरलाग्दा आवाजहरू आइरहन्थे, एकदमै मधुर स्वरमा, र कहिलेकाहीँ एउटा आवाज पनि गुन्जिन्थ्यो,
दाइ, अब म सुरक्षित छु।
यो थियो हराएको छोराको फाइलको अन्तिम अध्याय। एक सत्य जसलाई 12 वर्षसम्म अँध्यारोले लुकाइरह्यो। एक बच्चाको चिच्याहट जसलाई कसैले सुनेनन्। एक आत्मा जसले मुक्तिको खोजीमा समीरलाई अन्तिम पटक बोलायो। कहिलेकाहीँ कथा सुनिन्छ तर प्रश्नहरू सकिँदैनन्। के अनिलको आवाज साँच्चै शान्त भयो? कि त्यो फोनको अन्तिम दाई म अनिल भन्ने वाक्य अझै पनि कुनै अधुरो रहस्यको संकेत थियो? कथा अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को रहस्य र डरले भरिएको कथासँग फेरि भेट हुनेछ। तबसम्म बत्ती निभाउनु अगाडि एकचोटि वरिपरि हेर्नुहोस्, कसैले तपाईलाई पो हेरिरहेका छन् कि या छैनन्। साथीहरू, कथा मन पर्यो भने भिडियोलाई like, Shakti Tales horror podcast YouTube च्यानललाई सब्सक्राइब गरी कमेन्ट लेख्न नबिर्सनुहोस्। र हजुरहरूसँग पनि कुनै हरर इन्सिडेन्टहरू भएको छ भने र हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ त्यो कथा अरू भ्युवर्सहरूले पनि सुन्नुहोस् भनेर मैले हाम्रो युट्युब च्यानलमा इन्स्टाग्रामको लिङ्क पनि राखिदिएको छु। हाम्रो Shakti Tales horror podcast Instagram page पनि छ। त्यहाँ आफ्नो स्टोरीहरू विस्तारमा हामीलाई फरवार्ड गर्न सक्नुहुनेछ। हामी हजुरहरू सबैजनाको स्टोरी अवश्य पनि पोस्ट गर्नेछौँ। फेरि हामी अर्को कथामा अवश्य भेट्नेछौँ।